नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो अहिले जुन धितोपत्र बोर्डले स्वीकृति प्रदान गरेको सबैभन्दा ठुलो एफपिओ जुन हिमालयन ब्याङ्क लिमिटेडले चाहिँ निष्कासन गर्दैछ, सोको चाहिँ मिति घोषणा गरिसकेको छ र यो एफपिओ चाहिँ हामीले कहिलेदेखि कहिलेसम्म भर्न सक्नेछौँ र यो अत्याधिक मात्रामा चाहिँ ठुलो एफपिओ भएको कारणले गर्दाखेरि धेरैभन्दा धेरै लगानीकर्तालाई चाहिँ यो एफपिओ चाहिँ पर्नेछ होइन। र यो चाहिँ एफपिओ भर्दाखेरि फाइदा होला कि नभर्दाखेरि फाइदा होला र धेरै साथीहरूले यो प्रश्न गरिरहनु भएको छ। र त्यसको साथसाथमा चाहिँ यो कम्पनीले किन एफपिओ निष्कासन गर्यो, यति राम्रो ब्याङ्क होइन, ब्याङ्कलाई त पैसाको खाँचो हुनु नपर्ने हो, किन एफपिओ निष्कासन गर्यो भन्ने धेरै प्रश्नहरू पनि आएको आदि इत्यादि सम्पूर्ण मात्रामा चाहिँ रहेर आज हामी भिडियोमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया हिमालयन ब्याङ्कको चाहिँ एफपिओमा तपाईँ यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने कि यो भिडियोलाई पुरा हेर्न सक्नुहुनेछ अथवा यो भिडियोलाई यहीँ क्विट गरेर युट्युबमा अन्य भिडियो हेर्न सक्नुहुनेछ। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको चाहिँ तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, हिमालयन ब्याङ्कले चाहिँ एफपिओ यसभन्दा अगाडि धितोपत्र बोर्डमा चाहिँ निवेदन दिएको थियो र फाइनल्ली चाहिँ यो कम्पनीको धितोपत्र बोर्डको चाहिँ यसले चाहिँ केही दिन अगाडि, 2 दिन अगाडि चाहिँ यसले स्वीकृति पाएको थियो भने आज चाहिँ यसले मिति पनि घोषणा गरिदिइसकेको छ है, आइपिओ एफपिओ निष्कासन हुने मिति। यस हिमालयन ब्याङ्कले चाहिँ करिब 1 अर्ब 56 करोड 33 लाख 29 हजार 261 रुपियाँ मूल्य बराबरको चाहिँ यस कम्पनीले करिब रु 100 रुपियाँ अङ्कित दरमा करिब 57 रुपियाँ प्रिमियम थपेर चाहिँ यो कम्पनीले चाहिँ एफपिओ चाहिँ निष्कासन गर्दैछ। यस कम्पनीले यसभन्दा अगाडि धितोपत्र बोर्डमा चाहिँ करिब 169 रुपियाँमा चाहिँ एफपिओ निष्कासन गर्न पाऊँ भन्ने निवेदन दिएको थियो, तर धितोपत्र बोर्डले चाहिँ यसमा करिब 12 रुपियाँ चाहिँ घटाएर चाहिँ करिब 157 रुपियाँमा चाहिँ एफपिओ निष्कासन गर्न सक्ने भनेर चाहिँ धितोपत्र बोर्डले चाहिँ यसलाई स्वीकृति प्रदान गरिसकेको छ। र साथीहरू, यो कम्पनीको बिक्री प्रबन्धकको रूपमा चाहिँ सिटिजन क्यापिटल लिमिटेड चाहिँ रहेको छ। अब धेरै साथीहरूलाई चाहिँ यो प्रश्नको जिज्ञासा रहेको छ होइन, ब्याङ्क छ यो कमर्सियल ब्याङ्क र यो ब्याङ्कको चाहिँ एफपिओ किन निष्कासन भयो त भन्ने कुराहरू मैले हिजोको भिडियोमा पनि भनेको थिएँ। एफपिओ भनेको कुनै पनि कम्पनीले पटक पटक चाहिँ निष्कासन गर्न सक्छ है। आइपिओ भनेको कुनै पनि कम्पनीको जीवनकालमा एकचोटि मात्र निष्कासन हुन्छ भने एफपिओ चाहिँ कम्पनीलाई आवश्यक परेको खण्डमा उसले चाहिँ पटक पटक चाहिँ निष्कासन चाहिँ गर्न सक्छ। साथीहरू, यो कम्पनीले चाहिँ एफपिओ निष्कासन गरेको किन निष्कासन गर्यो भने आज म यसमा चर्चा गर्नेछु। यस कम्पनीको हाल चुक्ता पुँजी भनेको करिब 21 अर्ब 65 करोड 66 लाख 15 हजार 631 रुपियाँ रहेको छ, जसमा चाहिँ प्रोमोटरहरूको सेयर भनेको 72.99% चाहिँ यसमा प्रोमोटरहरूको चाहिँ लगानी रहेको छ। प्रोमोटर भनेको संस्थापक लगानीकर्ताहरूको, जुन चाहिँ करिब 15 अर्ब 80 करोड 71 लाख 63 हजार 749 रुपियाँ हुन आउँछ। र त्यसै गरी पब्लिकहरू अर्थात् सर्वसाधारणको, किनकि यो कम्पनीले यसअगाडि नै आइपिओ निष्कासन गरिसक्यो, आइपिओ निष्कासन गर्ने बित्तिकै यो कम्पनी त पब्लिक भइसक्यो होइन, त्यसमा पब्लिकको सेयर त स्वाभाविक रूपमा हुने भइहाल्यो। र यसमा चाहिँ करिब 27.0% हुन आउने यहाँ पब्लिकको सेयर चाहिँ यो ब्याङ्कमा करिब 5 अर्ब 44 करोड 94 लाख 51 हजार 881 रुपियाँ बराबरको चाहिँ यो कम्पनीको चाहिँ यसमा चाहिँ पब्लिकको सेयर रहेको छ। अब यो कुरा मैले तपाईँलाई किन भनेको भनेर तपाईँहरूको मनमा चाहिँ जिज्ञासा लाग्न सक्ला होइन, यति लामो हिसाब किन सुनाएको भनेर। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ नेपालमा कुनै पनि ब्याङ्क तथा वित्तीय संस्था रहेको छ भने, ब्याङ्क भनेको ब्याङ्कहरू भए, इन्सुरेन्सहरू भए, माइक्रो फाइनेन्सहरू भए होइन, यी सम्पूर्ण जति पनि छन् यिनीहरूले चाहिँ घटीमा पनि 30% बराबर चाहिँ सर्वसाधारणमा चाहिँ छुट्याउनु पर्ने चाहिँ व्यवस्था रहेको छ। ब्याङ्क तथा वित्तीय संस्था ऐन 2073 को बमोजिम चाहिँ कुल जारी भएको चाहिँ तपाईँको जुन पुँजी छ, पुँजीको चाहिँ करिब 30% बराबरको चाहिँ यसले निष्कासन गर्नुपर्छ। तर यो कम्पनीले चाहिँ अहिले तपाईँको मैले अघि नै भनिहालेँ, यसमा चाहिँ तपाईँको यसको चाहिँ करिब 72% चाहिँ प्रोमोटरहरूको छ र त्यसपछि पब्लिकको जम्मा 27% भयो भनेको प्रोमोटरको बढी भयो सेयर, त्यसपछि पब्लिकको सेयर चाहिँ कम भयो। अब पब्लिकको सेयर कम भएपछि के गर्ने त भने पब्लिकको सेयरलाई बढाउने भनेको 27%लाई बढाएर 30% पुर्याउने। अब 30% के गरी पुर्याउने भन्दाखेरि आइपिओ निष्कासन गर्न मिलेन होइन, त्यस कारणले गर्दाखेरि चाहिँ अब एफपिओ निष्कासन गर्ने, एफपिओ भर्ने त पब्लिकले नै हो। पब्लिकले चाहिँ करिब 1 अर्ब 56 करोडको चाहिँ जब एफपिओ भर्नुहुन्छ त्यसपछि यो कम्पनीको चाहिँ सेयर चाहिँ करिब 30% चाहिँ पुग्नेछ साथीहरू। र साथीहरू, यो कम्पनीको चाहिँ एफपिओ चाहिँ तपाईँले असार 32 गतेदेखि चाहिँ भर्न सक्नुहुनेछ है। असार 32 गतेदेखि तपाईँले साउन 4 गतेसम्म चाहिँ यो कम्पनीको एफपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ र सो समयसम्म चाहिँ यो कम्पनीको एफपिओ चाहिँ फुलफिल नभएको खण्डमा चाहिँ तपाईँले साउन 14 गतेसम्म चाहिँ यसको समय चाहिँ लम्बिनेछ। यो कम्पनीको एफपिओ चाहिँ तपाईँले कति किता आवेदन दिन सक्नुहुनेछ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यो एफपिओमा तपाईँले न्यूनतम 10 किता दिनु पर्यो। एक किताको तपाईँले 157 रुपियाँको दरले हैन 10 किता दिने हो भने एटलिस्ट तपाईँको 1570 रुपियाँ तपाईँको खातामा हुनु पर्यो 10 किता। त्यसपछि आसपास चार्ज 5 रुपियाँ बाहेक है, 1570 रुपियाँ हुनु पर्यो 10 किताको लागि र त्यसपछि आसपास चार्ज 5 रुपियाँ बाहेक। र म्याक्सिमम चाहिँ तपाईँले कति कितासम्म आवेदन दिन मिल्छ भन्दाखेरि यो सबैमा सबै किता चाहिँ आवेदन दिन मिल्छ है। न्यूनतम 10 किता र म्याक्सिमम चाहिँ सबै भनेको 92,50,469 किता छ, त्यो सबै चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। र यो मैले अघि नै भनिहालेँ, यो एफपिओ चाहिँ अत्याधिक मात्रामा चाहिँ ठुलो भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ धेरै लगानीकर्ताहरूलाई चाहिँ पर्न सक्ने चान्स चाहिँ हुन्छ है। करिब 9,25,046 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्नेछ। 9,25,046 जना भनेको धेरै नै हो। अहिले सबैभन्दा धेरै आवेदन भनेको करिब 21 लाख पर्ने गर्छ। त्यसमा पनि यो एफपिओ एक त यो प्रिमियम मूल्यमा निष्कासन गरेको छ, यो फाइदा हुन्छ कि हुँदैन म अहिले भिडियोमा चर्चा गर्ने नै छु। त्यस कारणले गर्दा यसमा धेरै आवेदन पर्न सक्ने चान्स न्यून रहेको छ। त्यस कारणले गर्दाखेरि करिब 13-14 लाखको यदि आवेदन परेको खण्डमा चाहिँ पर्न सक्ने चान्स चाहिँ एकदम धेरै नै हाई हुन्छ। अब कुरा गरौँ तपाईँको जुन विषयको बारेमा, यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिने कि नदिने भन्ने कुरा। हिमालयन ब्याङ्कको चाहिँ आज तपाईँको आज जुन हाम्रो जुलाई 8 को महिना अनुसार चाहिँ यसको जुन बेलुका क्लोजिङ भएको थियो 3 बजे, यसको 220 रुपियाँ चाहिँ यसको बजारमा चाहिँ मार्केट प्राइस रहेको छ, 220 रुपियाँ 64 पैसा रहेको छ। हिजोको तुलनामा चाहिँ आज यो 0.32% चाहिँ बढेको छ। भनेको चाहिँ यसको मार्केटमा अलरेडी 220 रुपियाँमा चाहिँ कारोबार भइरहेछ र यो कम्पनीले एफपिओ निष्कासन गरेको छ 157 रुपियाँमा। अब तपाईँले यो कम्पनीको एफपिओ 157 रुपियाँमा किनेर तपाईँलाई कति फाइदा होला, त्यो एउटा ठुलो प्रश्न हुनसक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको एफपिओ निष्कासन तपाईँ भर्दै हुनुहुन्छ भने चाहिँ यो कुरो चाहिँ एकदम ध्यान दिनु होला। र यो कम्पनीको एक वर्षको सबैभन्दा हाईको कुरा गर्ने हो भने करिब 312 रुपियाँ रहेको छ भने लोको कुरा गर्ने हो भने करिब 185 रुपियाँ रहेको छ। अर्थात् यो कम्पनीको चाहिँ सेयरको मूल्य बढेर 312 रुपियाँसम्म पनि पुगेको थियो भने कुनै बेला चाहिँ घटेर चाहिँ 185 रुपियाँसम्म पनि आएको थियो है। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ यो कम्पनीको एफपिओ भर्दाखेरि चाहिँ अब फाइदा हुन्छ कि हुँदैन, कति फाइदा हुन्छ होला भनेर चाहिँ यदि मनलाई चाहिँ सोध्नुहुन्छ भने चाहिँ यो चाहिँ एक्ज्याक्ट भन्न चाहिँ गाह्रो हुन्छ। तर तपाईँले चाहिँ यो कम्पनीको एफपिओ भर्नुभयो मानिलिउँ र त्यसपछि चाहिँ यो कम्पनीको चाहिँ जस्तो बुल मार्केट आयो र 220बाट बढेर चाहिँ 250 रुपियाँ भयो भने चाहिँ तपाईँले पर किता चाहिँ करिब 90 रुपियाँ जति चाहिँ फाइदा कमाउन सक्नुहुनेछ। तर 220 रुपियाँ छ होइन, यसबाट फेरि घटेर चाहिँ यदि 180 रुपियाँ आयो भने तपाईँले पर किता तपाईँको त्यस्तै लगभग लगभग 23 रुपियाँ जति कमाउन सक्नुहुनेछ भने कदम कजाति चाहिँ यसको मूल्य चाहिँ 157 रुपियाँभन्दा घटेर आउन सक्ने चान्स पनि हुन्छ है। त्यो चान्स भनेको है घट्नै पर्छ भन्ने चाहिँ हुँदैन, तर घट्न सक्ने चान्स पनि हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब तपाईँलाई बजारमै 220 रुपियाँको ब्याङ्कको सेयर आइरहेछ, अब यसको चाहिँ तपाईँको 157 रुपियाँ प्रिमियम मूल्यमा भर्नुपर्ने छ तपाईँले होइन। र यो कम्पनीको इपिएसको कुरा गर्ने हो भने चाहिँ करिब 3 रुपियाँ 8 पैसा रहेको छ, जुन चाहिँ 81-82 को थर्ड क्वार्टरको रिपोर्ट अनुसार रहेको छ भने बुक भ्यालु चाहिँ 171 रुपियाँ रहेको छ, जुन चाहिँ एकदम राम्रो रहेको छ है। बुक भ्यालु चाहिँ खासै त्यस्तो नराम्रो चाहिँ छैन। तर यो ब्याङ्कहरूको चाहिँ के हुन्छ भन्दाखेरि मैले अघि नै भनिहालेँ, अत्याधिक मात्रामा चाहिँ यिनीहरूको चुक्ता पुँजी हुने गर्छन्। त्यस कारणले गर्दाखेरि यिनीहरूको बजारमा चाहिँ सेयर सप्लाई चाहिँ धेरै आएको कारणले गर्दाखेरि चाहिँ यसको चाहिँ तपाईँलाई चाहिँ मूल्य बढ्नको लागि चाहिँ धेरै नै टाइम लाग्ने गर्छ। जसरी तपाईँको माइक्रो फाइनेन्स कम्पनीको चाहिँ सेयर हेर्ने हो भने चाहिँ लिस्टेड सेयर चाहिँ एकदम थोरै हुने गर्छ होइन, 10 लाख, 15 लाख, 20 लाख, 25 लाख चाहिँ जम्मा माइक्रो फाइनेन्स कम्पनीको चाहिँ लिस्टेड सेयर हुन्छ भने चाहिँ यो कम्पनीको लिस्टेड सेयरै तपाईँको 21 करोड, 22 करोड, 25 करोड, 15 करोड, 20 करोड चाहिँ बजारमा चाहिँ लिस्टेड सेयर हुन्छ। अब यति धेरै बजारमा सेयर सप्लाई आएपछि त अब यिनीहरूको मूल्य त बढ्न सक्ने चान्स एकदम थोरै नै हुन्छ।
साथीहरू, आजको बारेमा यति नै जानकारी रहेको थियो। हिमालयन ब्याङ्कको एफपिओ मैले सम्पूर्ण जानकारीहरू तपाईँलाई दिइहालेँ। यो कम्पनी एफपिओ किन निष्कासन गर्दैछ, एफपिओ निष्कासन गर्नुको मुख्य उद्देश्य र यो एफपिओ तपाईँले कसरी भर्न सक्नुहुनेछ र भर्दाखेरि चाहिँ तपाईँलाई फाइदा हुन्छ कि हुँदैन भन्ने कुराहरूको बारेमा सम्पूर्ण कुराहरू जानकारी दिइ नै हालेँ होइन। र यो कम्पनीको एफपिओ चाहिँ तपाईँले बाइस के अरे यो असार महिनाको 32 गतेदेखि साउन 4 गतेसम्म भर्न सक्नुहुनेछ भने यो चाहिँ फरेन इम्प्लोइको निम्ति कोटा हुँदैन। त्यस कारणले गर्दाखेरि जेनरलसँगै चाहिँ तपाईँले फरेन इम्प्लोइले पनि सँगै चाहिँ आवेदन दिन सक्नुहुनेछ, एकै दिनमा चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। साथीहरू, यिनै जानकारी रहेको थियो र हिमालयन ब्याङ्कको एफपिओ बारेमा तपाईँको के धारणा छ, तपाईँले यो कम्पनीको एफपिओ भर्ने नभर्ने के निर्णय गरिरहनु भएको छ, अवश्य कमेन्ट गरेर भिडियोहरू साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद चाहिँ रहेको छ।